आजभन्दा 3-4 दिन अगाडि जब जुन जेनजीको आन्दोलन भयो त्यतिखेर नै मैले भनेको थिएँ क्या, मैले त्यतिखेर देखेको थिएँ जुन जेनजीले चाहिँ जुन आन्दोलन उठायो, जुन त्यो एकदम सही छ, त्यो एकदमै राम्रो छ होइन। जुन अब त्यहाँको भ्रष्टाचारीलाई चाहिँ निर्मूल गरौँ, करप्सनहरू चाहिँ एकदम निर्मूल पारौँ, देशलाई हाँक्नु सक्ने, देशलाई राम्रो पार्ने गर्नै सक्ने एउटा मार्गनिर्देशक गर्न सक्ने मान्छेलाई राख्नुपर्छ भन्ने, एउटा नवयुवकहरू राख्नुपर्छ भन्ने एउटा उहाँहरूको माग थियो, एकदम सही हो। तर बिचमा घुसेर चाहिँ यी अन्य दल अन्य पार्टीको मान्छेहरू घुसेर चाहिँ त्यहाँनिर चाहिँ यो षड्यन्त्र भयो, त्यहाँनिर धेरै जालझेल भयो होइन, धेरै पैसाको चलखेल पनि भयो होला, त्यसमा त्यो फाल्टु कुरो छ। तर त्यसै बिचमा आएर एकजना जुन चाहिँ जेनजीको लिडर भनाउँदो अथवा त्यो मेरो नेपाल हामी नेपाल भन्ने एउटा सदस्य पार्टी सदस्यको केटाले जुन सुदन गुरुङले चाहिँ त्यसलाई नेतृत्व गर्ने भयो, नेतृत्व गर्यो, ल ठिकै छ। तर उनीहरूले चाहिँ जुन जेनजीको चाहिँ उनीहरूको प्लान के हो भन्दाखेरि चाहिँ जेनजी ग्रुपबाट नै एउटा नयाँ युवाले चाहिँ देश हाँक्नुपर्छ भन्ने उहाँहरूको मेन एजेन्डा थियो। तर त्यो केटाले चाहिँ बिगाउमा भएर अहिले के भयो भन्दाखेरि जुन बेला उहाँहरूको लिडरै थिएन, उनीहरू एक आपसमा उनीहरूले अब छलफल गरेर नै अघि बढिरहेको कुरामा म लिडर गर्नुपर्छ, उसको भनाइअनुसार हो भने अब तपाईँले नै लिडर गर्नुपर्छ, तपाईँ नै हो भनेर चाहिँ अरू केटाहरूले भन्यो अरे। र त्यो अनुरूप उसले चाहिँ अब लिड मात्रै गरिदिएको, तर ऊ चाहिँ सदस्य भनेको हामी नेपालको सदस्य हो। र त्यसमा के भयो भन्दाखेरि अन्तिममा गएर बालेनलाई चाहिँ कल गर्यो। बालेनलाई कल गर्दाखेरि म गर्न सक्दिनँ, सुशीला कार्कीलाई पनि बनाउनु पर्छ। र उता कुलमान घिसिङले पनि सुशीला कार्कीलाई नै बनाउनु पर्छ भने उही तिनजना दुईजनाको चाहिँ जब यहाँनिर तिनजनाको चाहिँ मेन यहाँनिर रोल देखिँदैछ। त्यसमा के हो भन्दाखेरि कुनै पनि दलहरूसँग कुनै पार्टीसँग आबद्ध नभएको व्यक्ति, कुनै घुसखोरी घुस पेटमा नलागेको व्यक्तिलाई चाहिँ त्यसमा चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ चुनाव गर्नुपर्छ, राख्नुपर्छ भन्ने उहाँहरूको एउटा थियो। तर अन्तिममा गएर चाहिँ कुलमान घिसिङ र उता बालेनको जुन चाहिँ दुईजनाको सरसल्लाह अनुसार चाहिँ 53 वर्ष पुगेको सुशीला कार्कीलाई नै राख्नुपर्छ भनेर चाहिँ जिद्दी गर्न थालिसके पछाडि सुदन गुरुङले पनि सुशीला कार्की नै राख्नुपर्छ, हर्क साम्पाङलाई चाहिँ किन नराख्ने भन्दाखेरि हर्क साम्पाङसँग उसँग आज त्योभन्दा अगाडि 3-4 वर्ष अगाडि नै, 4-5 वर्ष अगाडि नै उसँग चाहिँ ठटाठुटुक परेको रहेछ। के कारणमा भन्दाखेरि चाहिँ बिपी सुधारेर त्यहाँ बिपी हस्पिटल जब पनि बिपी मेमोरियल हस्पिटल दमक जुन धरानमा छ त्यो बिपी मेमोरियल भनेको बिपी मेमोरियल हस्पिटल नै भन्नु खोजेको होला त्यसले। बिपी सुधारेर देखाऊ भन, बिपी सुधारेर देखायो भने हर्क साम्पाङको म खुट्टामा ढोक्छु भन्थ्यो होइन। उसले हर्क साम्पाङलाई मनमा उसले लिनै चाहेन क्या। तर सुदन गुरुङले चाहिँ के भन्यो त्यतिखेर भन्दाखेरि हामी गर्व गरौँ न, गर्व गरौँ न, विश्वको सबैभन्दा पहिला नेपालमा चाहिँ महिला मन्त्री बनाउन सफल भइयो, हामी खुसी हौँ न, हामी ताली बजाउँ न। खोलित्तै अब हेर सुशीला कार्की कहाँबाट परिचालित हो, कस्तो मान्छे हो, तैँले अब त्यो भाइले अब सुदन गुरुङले चाहिँ थाहा नपाइकन ब्याकग्राउन्डहरू नहेरिकन अर्काको लैलाइमा अर्काको हाउसाइमा जुन बालेनको जे जति पनि बालेनको यी कुराहरूमा लागेर त्यसले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको छ। अब अहिले आएर त्यो सुदन गुरुङलाई माथि काँडा तारदेखि ताराघारीदेखि खेदेर लिएर पछि गरेर होइन, पछि गरेर चाहिँ तलतिर त्यो काठमाडौँको त्यो प्रहरी चौकीसम्म खेदेर ल्याइसकेको छ। महेश बस्नेतको मेबी महेस बस्नेत, प्रचण्ड, केपी ओली, गगन थापा यिनीहरूको टोलीहरू मरेको छैन। अब यिनीहरूले त्यो सुदन गुरुङलाई पछि गर्नु थालेको छ होइन। मैले यो भिडियोहरू तपाईँलाई राखिदिन्छु, हेर्नुहोला।
ल ल ल।
बाइक नम्बर टिप्यो,
कालो ज्याकेट लगाएको, मास्क लगाएको मान्छे
बाइक नम्बर टिप्यो।
अर्को होन्डा साइनमा दुईचोटि भइसक्यो राउन्ड।
त्यो त हाम्रै हो।
होन्डा साइनमा दुईचोटि भइसक्यो राउन्डिङ गरेको।
गाडीतिर हेर्दै दुई राउन्ड घुमिसक्यो कि होन्डा साइन।
सो गाइज, मलाई चाहिँ अहिले फलो गरिरहेछ होइन एउटा बाइकले, अर्को एउटा फेरि अहिले चाहिँ होन्डा साइन आयो होइन, फेरि अहिले फेरि होन्डा साइन आएछ।
होन्डा साइन आएछ।
अघि नै चाहिँ उयो आयो होइन, बाइक नम्बर थाहा भएन क्या, 220 पल्सर थियो अघि नै चाहिँ होइन, अघि नै पल्सर थियो है।
220 पल्सर। पल्सर।
अनि त्यसपछि एउटा गाडी थियो, बिच बिचमा जोइन गरिरहेको थियो, उनीहरूले के के गरिरहेको थियो होइन, झोला सोला पनि बोकिरहेको थियो, देखिरहेको थियो, अनि पुरा फलो गरिरहेको थियो। मलाई चाहिँ यहाँ केटाहरूले फेरि एयरपोर्ट ल्यायो, अहिले ब्यारिकेड छेउमा राखेको छ। All the security forces has been informed. अब यताले चाहिँ भएन जस्तो लाग्यो यार। अब यो यिनीहरूलाई झन् म ब्याक भएर यिनीहरूलाई मन्त्रीहरूलाई अगाडि बढाउनु पर्छ, राम्रो सक्छ मन्त्रीहरूलाई अगाडि बढाउनु पर्छ भनेर भनेको यिनीहरूलाई चाहिँ हेट पो थाले जस्तो लाग्यो। अब चाहिँ आफै गएर ढाङडुङ गरौँ जस्तो फिल भइसक्यो यार मलाई चाहिँ। अब मन्त्री गयो भने फेरि ए मन्त्रीको लागि लडेको यो भनेर भन्छ फेरि मान्छे, नेपाली दिमाग भएन त्यो, मन्त्री खान यसले लडेछ भनेर भन्छ। आफू त त्यत्रोजना मरेछ होइन, एन्ड त गरिदिनु पऱ्यो भनेर लडेको मात्रै। सिचुएसन लिडर बनाएको क्या मलाई, सिचुएसनमा क्या, सिचुएसनमा फसेर जबरजस्ती लिडर बनाएको भयो क्या म त। Anyways, I am being followed. अनि I have my brothers here who are protecting me. पछाडि नै हाम्रो सेक्युरिटी टिमहरू अलरेडी छ, अनि I'm safe अहिले।
निमेश दाइ, किन किन पठाएको number?
Let's see what happens. Let's see what happens.
यही 220 हो कि? यही 220 होइन?
220 हो यो होइन, निलो छ 220, निलो 220 हो। ओके, ऊ आयो, अरू हाम्रो अरू केटाहरू पनि आयो,
7-8 जना बानेश्वरमा आइसक्नु हो।
पुरा आयो केटाहरू आएपछि।
त्यो भिडियोहरू प्रत्यक्ष त्यो जुन सुदन गुरूड यसरी लुकेर हिँड्नुपर्ने, त्यो पनि गाडीको पछाडि डिक्कीमा लुकेर हिँड्नुपर्ने, कति दिन लुकेर हिँड्छ? मैले पहिला भिडियो, मैले बनाएको भिडियोहरू तपाईँहरूले हेर्नुहोस्, म तल लिङ्क राखिदिन्छु। त्यो भिडियोमा मैले के भनेको छु, अहिले कुरा मैले भनेको कुरा सुदन गुरूङले भोग्दैछ। मैले अगाडि नै बोलिसकेको कुरा सुदन गुरूङले अहिले भोग्दैछ होइन। चुप लागि हर्क सामानलाई राखेको थियो भने ऊ लुकेर हिँड्नुपर्ने, गाडीको पनि पछाडि डिक्कीमा लुकेर हिँड्नुपर्ने बाध्यता आउँदैन थियो क्या। बुझ्नुपर्छ क्या, मान्छेले एकचोटि भनेको कुरा आवेशको रिसको आवेगमा मान्छेले छिटो त्यसरी निर्णय गर्नु हुँदैन क्या। मेरो भन्नुको अर्थ अहिले किन यसरी लुकेर हिँड्नु? त्यसलाई एनी how मार्छ, मैले भनिदिएको छु, एनी how मार्छ। कति दिन लुकेर हिँड्छ? गाडीको डिक्कीमा लुकेर हिँड्नु? तिमीहरूले नै आफ्नो आफ्नो जनताको युवाको इच्छा अनुसार नै सुशीला कार्कीलाई चाहिँ त्यहाँ सर्वसम्मत भएर चाहिँ नियुक्ति गरेको भनेर भनेको होइन। अहिले सुशीला कार्की, अहिले त्यो सुदन गुरूङले भागेर हिँड्नुपर्ने, लुकेर हिँड्नुपर्ने बाध्यता भइरहेको छ। सुशीला कार्कीले त्यो कुरा देखेको छ, त्यसमा सपोर्ट गर्ने कि नगर्ने, त्यो आर्मी पुलिसहरूले सपोर्ट गर्ने कि नगर्ने। एनी how महेश बस्नेतको पार्टी यानि कि केपी ओलीको सालो त्यो ऊर्जा मन्त्री, उता महेश गगन थापाको, केपी ओली प्रचण्डको टिमहरू सब लागि परेर सुदन गुरूङलाई पछि गरेका छन्। होइन भने मैले यहाँ भिडियो राखेको छु, पुरा हेर्नुहोला, कस्तो लाग्छ तपाईँलाई तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र मैले योभन्दा अगाडि दुईवटा भिडियो पनि अपलोड गरेको छु होइन, त्यो भिडियो पनि मैले यसै बारेमा मैले यस्तै हुन्छ भनेर मैले राखेको बनाएको थिएँ, त्यो कुरा पुरा भएको छ, त्यो पनि हेर्नुहोला। पुरा भिडियो हेरेर तपाईँले कमेन्ट कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र यस्तै यस्तै जानकारीमूलक भिडियोहरू तपाईँलाई अब हेर्न मनपर्छ, यो अहिले पोलिटिकल इस्युको भिडियोहरू हेर्नु मनपर्छ अथवा धर्म संस्कार संस्कृति इत्यादि कस्ता खाले हेर्नु मनपर्छ, तपाईँले भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। र यस मेरो च्यानल फलिस इभोमा तपाईँले जोडिन चाहनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। र छेउमै रहेको बेल आइकनलाई थिचेर अल टाइम नोटिफिकेसन अन गर्नुहोला। हस्, ल मैले लिङ्क तल राखिदिएको छु, लिङ्कमा क्लिक गरेर त्यो केटाहरू भागाभाग भएको, लुकेर हिँड्नु परेको त्यो भिडियो पनि म तपाईँलाई राखिदिएँ। 100% तिनीहरूका भिडियो मैले क्लिक गरेर यहाँ राखिदिएको छु, लिङ्क राखिदिएको छु, हेर्नुहोला।